लोककथा चतुर बिद्या। एका देशमा एउटा परिवार बस्थ्यो। त्यस परिवारमा एउटा बुवा, एउटी आमा र एउटा छोरा थिए। बुवा चाहिँ विद्याप्रेमी थियो। ऊ आफ्नो छोरालाई निकै चतुर र विद्वान बनाउन चाहन्थ्यो। त्यसैले उसले छोरालाई काशी पठाउने विचार गर्यो। काशी त्यतिखेर पनि ज्ञानको लागि प्रसिद्ध मानिन्थ्यो। एक दिन साँझको खानपिन भएपछि बाबुले छोरालाई खर्च दिँदै भन्यो, बाबु, विद्या आर्जन नगरी ठुलो मान्छे हुँदैन। तँ पनि अब विद्या आर्जन गर्न जानुपर्छ। ल, यो खर्च राख। भोलि बिहानै उठेर तँ काशीतिर जा। त्यहाँ गएर धेरै विद्या आर्जन गर अनि फर्केर आइज। छोराले पनि बुबाको इच्छा पुरा गर्नुलाई आफ्नो कर्तव्य ठान्यो। ऊ पढ्नका लागि काशी गयो। 15 वर्ष काशीमा बसेर पढेपछि अब पढाइ सकियो भनेर छोरो घर फर्कियो। काशीबाट सबै विद्या पढेर छोरो घरमा आएपछि बुवा चाहिँ निकै खुसी भयो अनि छोरासित सोध्यो, बाबु, तैँले सबै विद्या पढिस्? छोराले सबै विद्या पढेँ भनेर भन्यो। बाबुले फेरि सोध्यो, चतुर बिद्या पनि पढिस्? छोरोलाई गुरुले चतुर बिद्या पढाएका थिएनन्। उसले भन्यो, बुवा, मैले त चतुर बिद्या त पढेको छैन। बुढो एकछिन झोक्रायो र छोरालाई भन्यो, हेर बाबु, चतुर बिद्या नपढेको भए त पढाइ पुरा भएन। अब फेरि गएर चतुर बिद्या पनि पढेर आइज। यति भनेर बुढाले छोरालाई खर्च दियो र पढ्न पठायो। छोरो चतुर बिद्या पढ्न भनेर घरबाट हिँड्यो। बाटोमा एउटा ठाँटीमा बास बस्नु पर्यो। त्यस ठाँटीमा दुईजना छट्टुहरू बसेका रहेछन्। उनीहरूको काम भनेको उटपट्याङ गर्नु र अरूलाई ठग्नु थियो। चतुर बिद्या पढ्न गएको त्यस केटालाई देखेपछि तिनीहरूले अब यसलाई ठग्नुपर्छ भन्ने विचार गरे। अनि उनीहरू त्यस केटासित गएर गफ गर्न लागे। एउटा ठगले प्रस्ताव राख्यो, हामी तीनजना आज सँगै भयौँ, रात बिताउन पनि सजिलो हुनेछ। म एउटा प्रस्ताव राख्छु, सबैले मानौँ है। त्यो केटाले पनि ठगको कुरामा सहमति जनायो। उसले भन्यो, हामीहरू कुराकानी गरौँ, जसले अरूका कुरालाई होइन भन्छ उसले त्यस मानिसको नोकर भएर बस्नुपर्छ। यस कुरामा तिनैजना सहमत भए। एउटा ठगले कुराकानी सुरु गर्यो। उसले भन्यो, हाम्रा बाजेका पालामा भएको कुरा हो। एक दिन हाम्री बजैले तोरी निफन्दै गरेकी रहिछन्। एउटा तोरीको गेडो उछिटिएर बलेनीमा खसेछ र त्यहीँ उम्रेछ। त्यो तोरीको बोट यति ठुलो भएछ कि पछि गएर घरलाई नै ओझेल पारेछ। घरमा ओझेल भयो भनेर त्यसलाई काट्न 7 जना कामदार लागेछन् र 7 दिन 7 रातमा त्यो तोरीको रुख ढालेछन्। यो कुरा होला कि होइन? अघिल्लो शर्त अनुसार अरू दुवैजना श्रोताले होला भने। फेरि अर्को ठगको भन्ने पालो आयो। उसले भन्यो, हाम्रा बाबा काशीमा जाँदा एउटा गुन्टा हराएको थियो भन्थे। उनले भने अनुसारको गुन्टा यो भाइले बोकेर ल्याएको रहेछ। यो कुरा साँचो होला कि नहोला? पहिले शर्त अनुसार दुवैजनाले होला भने। अनि त्यो ठगले भन्यो, भाइ, दुःख नमान है, हाम्रा बाबाले हराएको गुन्टा, हाम्रा बाबाको हराएको गुन्टा फेला पर्यो। अब यो गुन्टा मेरो जिम्मा लगाइदेऊ। पढ्न भनेर गएको केटो बोल्नै सकेन। उसले त्यो गुन्टा दोस्रो ठगको जिम्मा लगायो। अब कुरा गर्ने पालो पढ्न जान लागेको केटाको थियो। उसले भन्यो, 7 वर्ष अघिको कुरा हो। हाम्रा घरमा 7वटा लैना भैँसी थिए। ती भैँसीले प्रत्येक दिन 14 पाथी दुध दिन्थे। ती भैँसी पाल्न 2 गोठालाहरू राखिएको थियो र तिनीहरूले प्रत्येक दिन एक मुरी दही मथ्थे। एक दिन दही मथ्दा मदानीको नेती चुडियो र ती दुईजना गोठालाहरू दुईतिर लडे। मेरा बाबा उनीहरूसित खुब रिसाउनु भयो र त्यही डोरीले उनीहरूका हातखुट्टा यसरी बाँध्नुभयो भनेर त्यो केटाले ती दुवै ठगहरूका हातखुट्टा बाँध्यो। अनि त्यो दही मथ्न लागेको ठेकी चुहियो र ती दुईजना गोठालालाई बगायो। तिनीहरू त्यस दिनदेखि बेपत्ता भएका थिए। मैले तिनीहरूलाई बल्ल आज भेटेँ। ती दुईवटा गोठाला तिमीहरू नै हौ। यो कुरा होला कि नहोला? पहिले शर्त अनुसार ती दुईजना ठगहरूले पनि होला भने। त्यस केटाले उनीहरूलाई डोरीले पहिले नै बाँधिसकेको थियो। अनि उसले भन्यो, लौ अब तिमीहरू मेरा घरमा हिँड भनेर आफ्नो भारी बोकाएर घरमा लग्यो।
पढ्न जान भनेर हिँडेको छोरो दुईजना केटाहरूलाई सँगै लिएर फर्केको देखेर बुवाले सोध्यो, होइन बाबु, तँ त फर्केर आइछस्, पढ्न गइनस्? छोराले राति भएका सबै कुरा बुबालाई बतायो। त्यसपछि बुबाले भन्यो, बाबु, चतुर बिद्या भनेको यही हो। किताब पढेर मात्र हुँदैन, त्यसलाई समय र ठाउँअनुसार प्रयोग गर्न सक्नुपर्छ। तैँले समयअनुसार विद्यालाई प्रयोगमा ल्याउन सकिस्, त्यसैले चतुर विद्यामा पनि तँ निपुण भइस्। अब पढ्न जानु पर्दैन भनेर छोरालाई घर गृहस्थीमा लगायो। समाप्त।